निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था धादिङ उद्योग वाणिज्य संघको 32औं वार्षिक साधारण सभाको सङ्घारमा छौँ। हामीले आज व्यवसायीको समस्या, त्यसका समाधानको उपाय, त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा र साथसाथै धादिङको आर्थिक सामाजिक विकासमा निजी क्षेत्रको भूमिका के हुन्छ भन्ने कुरा यो समग्र कार्यक्रममा चर्चा परिचर्चा गर्यौँ। यो चर्चा परिचर्चाले आगामी दिनमा धादिङ जिल्लाको आर्थिक सामाजिक विकासमा धादिङ उद्योग वाणिज्य संघ लगायत नेपाल उद्योग वाणिज्य महासंघको भूमिका एकदम अगाडि बढ्नेछ र उहाँको भूमिका एकदम महत्त्वपूर्ण हुनेछ भन्ने मैले ठम्याइरहेको छ। महासंघलाई धादिङ उद्योग वाणिज्य संघ मार्फत नेपाल उद्योग वाणिज्य महासंघलाई म विशेष गरी चन्द्र दाई गइसक्नु भएको छ, म सुरकृष्ण दाई मार्फत के भन्न चाहन्छु भने धादिङको आर्थिक सामाजिक विकास लगायत समग्र नेपालको आर्थिक विकासको निमित्त सञ्चालन हुन नसकेको, कार्यान्वयनमा नपुगेको बुढीगण्डकी जलविद्युत परियोजनालाई महासंघले विशेष रूपले उठाउँछ भन्ने मैले आशा गरेको छु। यस्तै सुरकृष्ण दाईले भनेको जस्तै उपत्यकाबाट औद्योगिक क्षेत्रहरू स्थानान्तरण हुने चरणमा रहेकोले धादिङ त्यसको सम्भाव्य क्षेत्र हुन्छ र धादिङमा त्यसले स्थान पाउँछ भन्नेमा यसमा पनि महासंघ लगायत व्यवसायी साथीहरूले महत्त्वपूर्ण रूपले ध्यान दिनु चाहिँ हुनेछ भन्ने जानकारी गराउन अनुरोध गर्दै धादिङ उद्योग वाणिज्य संघ त्यसको लागि सहकार्य गर्न तत्पर छ भन्ने कुरामा यहाँलाई म जानकारी गराउन चाहन्छु। मैले धेरै कुरा नराखिकन फेरि पनि पूर्व अग्रजहरू लगायत धादिङ उद्योग वाणिज्य संघको पूर्व कार्य समितिका पूर्व अध्यक्ष लगायत पूर्व कार्य समितिका साथीहरू सम्पूर्ण महानुभावलाई विशेष धन्यवाद दिँदै आजको यस 34औं स्थापना दिवस तथा धादिङ उद्योग वाणिज्यको 32औं साधारण सभामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा धादिङ जिल्लाका व्यवसायीहरूको प्रवर्धनको निमित्त तपाईँ सबै हामी एकबद्ध गोलबद्ध हुनेछौँ भन्ने प्रति मैले आशा व्यक्त गर्दै यो अध्यक्षज्यूले अघि सार्नु भएको अध्यक्षज्यूले केही कुराहरू पनि भन्नुभयो। मैले हाम्रो सोचाइ चाहिँ धादिङ उद्योग वाणिज्य संघका सदस्यहरूको निमित्त धादिङ उद्योग वाणिज्य संघको सदस्यहरूलाई कसैलाई विपद पर्दाको निमित्त सहयोग स्वरूप हामीले केही टोकन केही सहयोग गर्न सक्छौँ, त्यसको लागि एउटा कार्यविधि बनाएर अगाडि बढ्ने आज घोषणा गर्नुभयो। हामी कार्यविधि बनाउने चरणमा छौँ र त्यो कार्यविधि बनाएर त्यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने गरी एउटा सदस्य राहत कोष, सदस्य विपद राहत कोष स्थापना गरेका छौँ। त्यो राहत कोषमा विभिन्न यहाँ आउनुभएका अतिथिज्यूहरूले आफ्नो हिसाबले बोल्नु भएको छ। म पनि हामी धादिङ उद्योग वाणिज्य संघको कार्य समितिमा हाम्रो कार्य 33 जना कार्य समिति छ, कार्य समितिमा हामीले त्यसमा बोल्नेछौँ र यो कोषलाई परिचालन एकदम सही ढङ्गले गर्ने यहाँलाई प्रतिबद्धता गर्दै सहयोग गर्न सम्पूर्णलाई आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।